हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। के छ हालखबर? कताबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँ रोमानियाबाट हेर्दै हुनुहुन्छ भने अलिकति भारी हिमपात भइरहेको छ। आजको दिन हामी बुकारेस्टमा छौँ। बुकारेस्टको ओल्ड टाउनबाट यो भिडियो बनाउँदैछौँ। एकदम भारी हिमपात भइसकेको छ, लगभग 1.5 फिटभन्दा माथि हिउँ जमिसकेको छ। त्यही भएको कारणले गर्दा अब यस्तो गाडीबाट उत्रेर अब ड्युटी जाने क्रममा छौँ हामी। यता ओल्ड टाउन है देख्न सक्नुहुन्छ, मेरो पछाडि ब्याकग्राउन्डमा एकदम पुराना भवनहरू छन्, लगभग धेरै पुराना भवनहरू छन्। भवनहरूलाई सुरक्षित राखिएको छ र यता यहाँ पछाडि पनि यो देख्न सक्नुहुन्छ, धेरै पुरानो भवन छ, एकदमै पुरानो छ। तर देख्दाखेरि बडा अचम्म लाग्ने टाइपका भवनहरू छन्। यस्ता भवनहरू है त्यो जमानामा त्यति पहिला नै यस्ता यस्ता भवनहरू बनाएको छ कि जो यो ल पछाडि यो ब्याकग्राउन्डको सिन हेरौँ, जो चर्चको शैलीमा निर्माण गरेका यी भवनहरू राजकीय शैली टाइपका छन्, एकदम पुराना भिआइपी। हेर्नलाई नि कति दामी आएछ है। यो हेर्नु त पछाडिको सिन दामी छ, एकदम बिन्दास। यदि तपाईँ पनि रोमानियामा हुनुहुन्छ भने ओल्ड टाउनतिर आउनु होला साथीहरू, यसो भेटघाट गर्नुपर्छ भन्ने लाग्छ है। अनि हाम्रो यतातिर टोप्ता मुनि भन्नेमा हाम्रो यो ठाउँमा पनि हाम्रो नेपाली दाजुभाइहरू काम गर्छ है। यो ठ्याक्कै ओल्ड टाउनको यो ठाउँ हो है, एकदम दामी। यता यो बन्दैछ भने यस्तो छ दामी भनेपछि सरी यता अलि यता हाम्रो केटाहरू है, सबै नेपाली दाजुभाइ हो, एकदम ठिक छ भने यो एकदम पुरानो, यो हेरौँ त एकदम दामी छ यो, साह्रै पुरानो भवन, ट्रेडिसनल भवन, एकदम दामी छ। अनि यो यतातर्फको यो ओल्ड टाउन दरबारभन्दा कम छैन है, धेरै पुरानो। ल हेर्नु त क्या राम्रो छ। यदि तपाईँहरू पनि रोमानिया आसपास यहाँ बुकारेस्ट क्षेत्रमा बस्नुहुन्छ भने यस्तो ठाउँहरूमा भिजिट गर्नुपर्छ, हेर्नुपर्छ ओल्ड टाउन है। पुराना ऐतिहासिक धरोहरहरू थुप्रै छन्। यी धरोहरहरूलाई हामीले यसो अवलोकन गर्न पायो भने यसो आनन्द पनि आउँछ। देख्न सक्नुहुन्छ कति रमाइलो अनि राम्रो सुन्दर छ, कति पुरानो भवन छ है, त्यो पनि दामी छ भने यतातिर नयाँ निर्माण भइरहेको छ भवन भनेपछि यो भवन पनि नयाँ निर्माण हुँदैछ, यता नयाँ निर्माण भइरहेको छ भने अब ब्याकग्राउन्डमा यो भवन पछाडि पछाडि पर्दैछ र जति हामी पछाडि पछाडि पर्दैछ त्यति राम्रो सिनहरू देखिरहेछ त्यो भवनको भने। अब तपाईँलाई यतातिरको पछाडितिरको भागहरू है, पछाडिको भागहरू यहाँ एकदम यी गल्लीहरूमा गल्ली छ, तैपनि यस्तो बबाल तपाईँको बिजनेस व्यापारहरू हुन्छ है। यस्तो पुरानो पुरानो भवनहरू छ, ओल्ड टाउनको नामले चिनिएको छ। र सब जति पनि छ यहाँ सब पुरानो भवनहरू मात्रै छ। अनि भर्खर एउटा टावर यता बन्दैछ, भिआइपी टावर भने यता यो साइडमा यो गल्लीमा अब म काम गर्ने भनेको यतै यो साइडमा हो। केटाहरू अलि अगाडि पुगिसकेको छ। र यदि मलाई भेट्न चाहनुहुन्छ भने यता यहाँ भिक्टोरिया भन्ने यहाँ होटेल छ। अनि यो यस्तो यो पुलिसको के हो अफिस छ यहाँ। यहाँबाट अलिकति 20 मिटर जति अगाडि जाने र त्यहाँबाट यता उही WI उही अरे यामियन रामेन भन्ने चाइनिज होटेल छ। होटल दामी छ एकदम, तपाईँहरू पनि आउन सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ एकदम पुरानो अनि ऐतिहासिक यो रोमानियाको बुकारेस्ट क्षेत्र हो। यदि तपाईँहरू पनि रोमानियाको आसपास हुनुहुन्छ, घुम्न चाहनुहुन्छ भने, कोही दाजुभाइहरू हुनुहुन्छ भने यसो भेट गर्न पनि सकिन्छ। हिउँ धेरै बाक्लो छ, त्यही भएको कारणले गर्दा ठ्याक्कै म हाम्रो काम गर्ने ठाउँ यसको अगाडिपट्टि है, यता भिक्टोरिया छ, भिक्टोरिया होटल यो देख्न सक्नुहुन्छ। यसको ठ्याक्कै अपोजिटमा यताबाट यहाँ उही रामेन भन्ने छ उता, त्यहाँ तपाईँले मलाई भेट्न सक्नुहुन्छ। हरेक सोमबार बाहेक हप्तामा 6 दिन म काम गर्ने गर्छु। साथीहरू मजाले भेटघाट गर्न सकिन्छ। र तपाईँहरूले अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भयो र जो जो साथीहरू नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूले मलाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। Thank you so much. धन्यवाद, नमस्कार।